Guys, good morning. म चाहिँ भर्खर उठेँ है, अहिले 7 बज्यो। अब चाहिँ मेरो कलेज जानुपर्छ। म अब आज चाहिँ तपाईँहरूलाई फुल भ्लग देखाउँछु है। जापानमा चाहिँ स्टुडेन्टको लाइफ स्टाइल वान डेमा फुल देखाउँछु। आज म अब कलेज गएर आएदेखि काममा गएर आएर त्यस पछाडि आज अब अहिले उठेँ, भोलि बिहान सुत्छु होला सायद म। भोलि बिहान सुत्ने बेलासम्मको मैले चाहिँ भ्लग देखाउँछु तपाईँहरूलाई आज। अब चाहिँ म भर्खर उठेँ है, अब मुखसुख धुन्छु, फ्रेस हुन्छु, अनि त्यस पछाडि चिया खान्छु, अनि लुगासुगा लगाएर अनि त्यस पछाडि चाहिँ म कलेजको लागि निस्किन्छु। आज चाहिँ म पहिलो दिन बाइक लिएर जाँदैछु कलेजमा। कलेजमा राख्ने ठाउँ त छैन, तर नजिकै पार्किङमा राखेर अनि म कलेज जान्छु। अब चाहिँ म फ्रेस हुन्छु है त। अब चाहिँ म हेलमेटमा गोप्रो सेट गर्छु है। हेलो गाइज, म चाहिँ गोप्रो सोप्रो सेट गरेर है अब रेडी भयो, हेलमेट सेलमेट लगाएर अब चाहिँ म तल जान्छु, बाइक निकाल्छु, अनि त्यस पछाडि कलेजतिर लाग्छु है त। अब जुत्ता सुत्ता लाउँछु है। अनि बत्ती निभाउँ। ढोकामा चाबी लगाउँ है। चिसो चिसो छ त। बिहानको मस्त भ्यू छ, राम्रो देखिन्छ। अब चाहिँ म लिन्छु। ओके, बाइक स्टार्ट गरेर राखिदिउँ, यहाँ साइकल जस्ता जस्तै बनाइदिउँ। बाइक ताक्छ एकछिन, अनि त्यस पछाडि जाउँला। गाइज, मेरो 9:15बाट 9 बजेबाट कलेज हो है। म पुग्नलाई 9:16 देखाउँछ हौ। के हो, 1 घन्टा 49 मिनट लाग्छ अरे। आमामा, यस्तो जाम छ है, पुरै कुरिरहेको छु जाममा। गाइज, यस्तो जाम छ कि होइन, आज म कलेज पुग्छु जस्तै लाग्न छोडिसक्यो है। यस्तो बाहेक उपाय छैन। त्यो साइडको रोडबाट चाहिँ किन कोही पनि नगएको भन्नु होला है, त्यो चाहिँ बसको लागि मात्र हो। बस सुसेनियो लेखिरहेको छ है, त्यही भएर बसको लागि मात्र हो। अब मेरो सिबुया जाने चाहिँ यता हो है, यहाँबाट म छुट्टिएँ। अब म जान्छु अब सिबुया, मात्र 17 मिनट छ। अघिसम्म 9:15मा पुगिन्छ देखाएको थियो, अहिले त 8:45 देखाएको छ, आधी घन्टा चाँडो भइसकेको छु म है। फाइनल्ली गाइज, म चाहिँ यहाँ आइसकेर यो बाइक राखेँ है, यहाँ बाइक राख्दै हेलमेट चाहिँ बोकेर हिँडिरहेको छु है। हेलो गाइज, अहिले चाहिँ 10:30 बज्यो है। एउटा क्लास सिद्धाएर आएँ मैले, अब अर्को क्लास चाहिँ मेरो अनलाइन छ। अब चाहिँ म अर्को क्लास जोइन गर्छु है। अब चाहिँ म कलेजबाट निक्लेँ है। अब म जाँदैछु, बाइक राखेको ठाउँमा जाँदैछु। हल्का भोक लागिरहेछ है। अब यहाँ के पाइन्छ हेरौँ है, खाम, अनि त्यस पछाडि जाउँला है त। भोक लाग्यो अनि पोटेटो किनेको। फाइनल्ली मैले बाइक राखेको ठाउँमा आइसकेँ है। अब चाहिँ यहाँ बाइकको सान्जिपुन मादे मुर्यो 30 मिनट चाहिँ फ्री रहेछ, अनि त्यस पछाडि 2 घन्टाको 150 लाग्ने रहेछ। अब चाहिँ यहाँ मैले मेरो बाइक नम्बर हाल्छु है, 102मा राखेको छु मैले।
表示されている料金を
300 रुपियाँ दिनुपर्ने रहेछ है। 300 रुपियाँ तिरौँ। अब जाममा फस्नु परेको छ है म।
पुलिस रहेछ अगाडि है, के भएको हो त्यो? अनि झिरिप्पा हानेछ त। कडा ठोक्दैछ यार। एम्बुलेन्स पनि आएछ है। खतरा मान्छे पो हानेर रहेछ है, स्कुटर हानेर रहेछ। आमा, यस्तरी हानेर रहेछ कि होइन, पुरै छोडिदिउँ कि भित्र छिरेर रहेछ मान्छेको जुत्ता सुत्ता सब बाहिर छ। त्यो मान्छे त मऱ्यो होला हेट। फाइनल्ली अब म घर आइपुगेँ है। अब बाइक साइक राख्छु अनि गएर फेरि क्लास एटेन्ड गर्छु। अब चाहिँ म बाइक साइक राख्छु है त। रुम आइपुगेँ है, रुम आइपुगेँ है। यो गोप्रोको ब्याट्रीमा चार्ज पनि सिद्धियो रहेछ, चार्जमा हालिदिएँ। अब 10-15 मिनट बाँकी छ अर्को क्लास सुरु हुनु है। ड्रेस सेस निकाल्छु, फ्रेस हुन्छु, त्यसपछि क्लास एटेन्ड गर्छु, त्यस पछाडि बेलुका त काम छँदैछ है त। भर्खर मेरो चाहिँ अब ब्रेक भयो है क्लास फेरि। अब चाहिँ म थोरै टाइम छ मसँग, अलिकति 10-15 मिनट। म चाहिँ नजिकै छ यहाँ सिटी अफिस, सिएक्सए भन्छ है। सिटी अफिस गएर हल्का काम छ त्यहाँ मेरो, म त्यहाँ पुगेर अनि आउँछु। एउटा क्लास बाँकी छ, अनि त्यो क्लास सिद्धाएर अनि काममा जान्छु है। अब चाहिँ म सिटी अफिस मास्क सास्क लगाउँछु, त्यसरी बाहिर निस्किन्छु है त। म चाहिँ अहिले सिटी अफिस जाँदैछु है। अब चाहिँ यहाँबाट 1 मिनट जति लाग्छ, पुग्दै नै हो है, 1 मिनट। यो चाहिँ स्टेसन भयो है, स्टेसनबाट यहीँ छ है। अब म छिर्छु, म चाहिँ आइसकेँ। अब चाहिँ यहाँ कामसाम सिद्धाउँछु है, अनि त्यस पछाडि घर जान्छु म। भर्खर क्लास सास सिद्धियो है। क्लास सिद्धिएर अब चाहिँ म हेलमेट सेलमेट लगाउँछु। अब चाहिँ काममा जानुपर्छ, 4 बज्यो, 5 बजीबाट काम छ। हेलमेट सेलमेट लगाएर अनि त्यस पछाडि लुगा ज्याकेट लगाएर अनि त्यसपछि म अब काममा जान्छु है। म चाहिँ अब अहिले यहाँबाट हिँड्न थालेँ। अब अहिले चाहिँ 4 बजेर 12 मिनट गयो है। 5 बजीदेखिको काम हो, पुग्छु होला सायद म। हेलो गाइज, म चाहिँ अहिले काममा छु है। अब अहिले काममा पनि मैले कस्तो हुन्छ भनेर मैले भिडियो बनाउनको लागि मात्र काममा कस्तो हुँदो रहेछ भनेर मात्र देखाउनको लागि मात्र भिडियो बनाएको। अहिले ड्रेसमा चाहिँ मेरो बनाउन नमिल्ने भएर मैले चाहिँ ड्रेस खोलेर बनाएको। म चाहिँ राति एक्लै छु है। प्रायः जसो कम्पनीहरूमा, मैले चाहिँ कम्पनीमा काम गर्छु, कम्पनीहरू जसो प्रायः जसोमा चाहिँ राति एकजना राखेको हुन्छ होला सायद। धेरै जसो ठाउँमा जहाँ चाहिँ कम मान्छेहरू आउँछन् त्यस्तो ठाउँहरूमा एकजना राखेको हुन्छ होला सायद। अब मेरो सामान सामान सबै हालिसिद्धियो है। अब अहिले चाहिँ म बसिरहेको छु, निन्द्रा पनि लागिरहेको छ, डह्रो निन्द्रा पनि लागिरहेको छ है। बिहान कलेज गएर आएँ, कलेज गएर आए पछाडि सिधै म काममा आएको है। अब भोलि बिहान जान्छु, भोलि बिहान गएर भोलि चाहिँ कलेज छैन किनकि मेरो युनिभर्सिटी 3 दिन मात्र हो, अनि भोलि चाहिँ कलेज छैन। अब एकचोटि भोलि नाइट काम छ है। यसरी मोन्स्टर खाएर बस्नु परेको छ है। यस्तो निन्द्रा लागिरहेको छ तर मैले चाहिँ काममा अब आज दिनभरिको भ्लग बनाउँ भनेर मात्रै कहाँ कलेज गएको आएको सबै बनाएको हो मैले।
मेरो हेलमेटहरू चाहिँ उता राखेको देखिँदैन त है, छोपिरहेको रहेछ है, त्यहाँ राखिरहेको छु। अब चाहिँ यस्तै छ है। नाइट काम गरेपछि यस्तै निन्द्रा लाग्छ। घरमा हुँदा चाहिँ होइन, घरमा हुँदा चाहिँ सुत्ने टाइममा चाहिँ निन्द्रा लाग्दैन है, जब काममा आयो अनि निन्द्रा लागिदिन्छ भने। अनि यस्तो मोन्स्टर खाएर बस्नु परेको छ। मोन्स्टर त के हो के हो, लत लागिसक्यो, पानी खा जस्तो लाग्छ। मोन्स्टर नखाइ हुँदै हुँदैन। चाहिँ अब कामबाट फर्किँदैछु है, कामबाट फर्केर अब गएर सुत्नुपर्छ है त। अब चाहिँ म गएँ है त। ल गाइज, म चाहिँ है भर्खर कामबाट आएँ है। हिजो त पनि देखिहाल्नुभयो, म कलेज गएँ पहिला, कलेज गएर आएर अनि त्यस पछाडि फेरि अनलाइन क्लास पढेँ। अनि अनलाइन क्लास पढे पछाडि बिचमा ब्रेक थियो, ब्रेकहरूमा म सिआक्सियो सिटी अफिस गएर त्यहाँ हल्का काम थियो, त्यो काम सिद्धाएँ। अनि त्यस पछाडि काममा गएँ, काममा पनि लास्ट निन्द्रा लागिरहेको थियो है। अब अहिले रुम आएँ, अब चाहिँ सुत्नुपर्छ। निन्द्रा त लाग्दैन होला सायद, रुममा निन्द्रा लाग्दैन है, काममा मात्र हो निन्द्रा लाग्ने चाहिँ। अब तै पनि अब सुत्छु, सुतेपछि फेरि बेलुका काम छ है। यस्तै हो जापानको लाइफ, बिजी बिजीमै जान्छ। मैले देखाइहालेँ मेरो एक दिन कस्तो बिजी भयो भनेर। म यस्तै हो, जे होस् रमाइलो गर्नुपर्छ। अब चाहिँ म यो भिडियोलाई यहीँ इन्ड गर्छु है। मेरो एक दिनको भ्लग तपाईँहरूलाई देखाइहालेँ, यो भिडियो यहीँ इन्ड गर्छु। Thank you so much for watching my video. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, च्यानल मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you so much for watching my video. Bye bye guys.